नमस्ते, म नायिका सुस्मिता श्रेष्ठ। आज पछ्यौरीको सुटिङमा चाहिँ हामी काभ्रे बेथान चोकमा छौँ। यहाँ चाहिँ सुटिङ सुरु हुन आँटेको छ र मैले चाहिँ अब भ्लग बनाउन सुरु गरेको छु। सबैले भ्लगलाई माया गरिदिनु भएको छ, पहिलेको भ्लगलाई पनि अब अहिलेलाई पनि माया गरिदिनुहुन्छ भनेर आशा लिएको छु। र अब भ्लग मेरो सुरु हुँदैछ गाइज। अनि यहाँनिर यस्तो दामी भ्यू छ। यहाँ हाम्रो हिरोइन हुनुहुन्छ, के अरे मिश्रीको रोलको। सबैले बेहुली मन पराइदिनु भएको छ, बेहुली चाहिँ वाइ हो होइन। अनि मिश्रीको रोल, उहाँको असली नाम चाहिँ के अरे भनिदिनु होइन, असली नाम चाहिँ उहाँको सुमिना श्रेष्ठ हो।
मिश्री।
र हाम्रो सिरियलको चाहिँ मिश्री, अनि म चाहिँ हाम्रो पछ्यौरी सिरियलको गौरी बुहारीको रोलमा। र हाम्रो यहाँ हुनुहुन्छ काजीको जेठी बुढी र काजी साहबको जेठी बुढी, एकदमै गाउँले रोलमा हुनुहुन्छ टिपिकल ड्रेसमा। र हाम्रो अर्को काजीको कान्छी बुढी, अस्ति कान्छी बुढी राम्रो लाग्यो भन्दै कमेन्ट आइरहेको छ, उहाँ चाहिँ आज भरिया हुनुभयो भारी भयो।
कान्छी बुढी।
अनि काजी साहब चाहिँ आज यस्तो हुनुभएको यहाँ हेर्नुहोस् है गाइस। यहाँ हेर्नु आजको ड्रेस त्यस्तो काजी साहब, अनि अब कान्छी बुढी बिहे गरेपछि यो हालत भएछ।
हेलो।
हाम्रो पछ्यौरी सिरियलको सुटिङको डाइरेक्टर हुनुहुन्छ हाम्रो लालेजी, लाले सर हुनुहुन्छ।
पछाडि सिरियलको सुटिङमा छौँ है हामी। हाम्रो जोडी मिलेको छ है।
एकदम एकदमै बबाल निस्केको छ होइन।
पातकी भाउजूलाई आँखा लाउने पातकी।
अनि आज हाम्रो नयाँ बुनु पनि गर्नुभयो।
सिरियलै पातै पातै खालको छ।
आज चाहिँ बुनुको नाम के हो? यता ओए उता हेर न, तिम्रो नाम के हो?
दाइ।
हेलो गाइज,
हाम्रो बुनु चाहिँ आजदेखि नयाँ हो, मैले नाम मजाले थाहै छैन उसको,
कहाँ छ गाइस चाहिँ?
पार्वती गिरी हो मेरो नाम चाहिँ।
भनिदेऊ त।
मधु मधु
सिरियलमा चाहिँ के को कसको बुहारी अरे?
हामी चाहिँ अहिले पछ्यौरी सिरियलमा मधु हो, बिचारीको बुहारी।
ए ल, बिचारीको काजी साहबको बुहारी रहेछ। अब यता अरू देखाउनु पर्यो नि हामीलाई चाहिँ। अनि क्यामेरामा राम्रो बनाएर खिच्ने भाइ हुनुहुन्छ यहाँ हाम्रो प्रज्वल भाइ।
हेलो, तपाईँले मेरो नाम चाहिँ बिर्सिनु भएको रहेछ।
गोरे भाइ गोरे, उसको नाम गोरे भाइ हो।
उसको नाम होइन, मैले नाम राखिदिएको कालु, मैले माया गरेर राखिदिएको नाम छ कालु।
होइन गोरे
अनि हाम्रो अर्को दाई हुनुहुन्छ एकजना, दाईको नाम थाहा
तपाईँले माया गरेर सिद्धि हो नि।
मलाई कसैले चिन्दैनन्
छैन,
सुन्नु न,
है।
दाई कि भाइ हो?
तपाईँले माया गरेर मलाई बेबी भने पनि म रिसाउनेवाला छैन है फेरि।
ए अर्को भरिया दाई हुन्छ।
म भर्खर 25 वर्ष मान्छेलाई दाइ भनिदिने।
त्यही भने
ए हो,
भाइलाई दाइ भने हाम्रो उमेर बढाएर धेरै आफू तरुनी हुन नखोज्नु है।
सेम सेमै रहेछ। हामी त अनि सेम सेम रहेछौँ त अनि।
अङ्कल हाँस्नुभयो, किन हाँस्नुभयो त्यसरी?
ल गाइज, हामी
मलाई 16 वर्ष भन्ने हुँदैन भन्ने भयो होला नि त।
25 वर्षको ठिक छ दाइ।
मलाई 16 वर्ष चाहिँदैन।
हाम्रो सुटिङ स्पोटतिर हामी जाँदैछौँ गाइज। हामी यहाँनिर पछ्यौरीको सुटिङमा काभ्रेको बेथान चोकमा छ हाम्रो लोकेसन।
उमेरले केही फरक पार्दैन के।
हामी काठमाडौँबाट हिजो आएको थियौँ र सुटिङ चाहिँ आज सुरु हुँदैछ गाइज।
परान फुकिन्छ पुग्दाखेरि।
अनि यहाँ हाम्रो हिरोइनी जी हुनुहुन्छ, सबैले माया गरिदिनु भएको, मन पराइदिनु भएको। बेहुलीको सिन थियो अस्ति चाहिँ, अब बेहुलीको सिन लगभग सकिन सकिन आँटिसक्यो, अब दुई भाग जति आउँछ होला बेहुलीको सिनमा होइन। अनि नयाँ उहाँको चाहिँ अब नयाँ इन्ट्री हुनुहुँदैछ फेरि नयाँ ड्रेसअपमा। आजदेखि चाहिँ अर्कै ड्रेसअप छ। अब अस्तिको ड्रेसअपहरू चाहिँ यस्तो छ है गाइज। हामी हिँड्दैछौँ सबैजना। यो सिन पनि यस्तो बबाल छ यहाँको चाहिँ, यहाँ हेर्नुहोस् गाइजहरू सिन, यहाँ हेर्नुहोस् सिन। यो पारिपट्टिको सिन देखिरहेको छ नि यहाँ पर होइन। हामी जाने चाहिँ ऊ तल हो, त्यहाँ तल छ सुटिङ स्पट। अनि हामी अरू पनि आउँदै हुनुहुन्छ, हाम्रो दुई चारजना कलाकारहरू भरे आइपुग्नुहुन्छ। हामी चाहिँ बिहानै उठेर गाइज, हामी चाहिँ उठिने बित्तिकै मुख धोएर अनि खाजा खाएर 4 बजी उठेको होइन, बिहानको 4 बजी उठेर खाजा खाएर अहिले हामी सुटिङ स्पटमा हिँडिसकेको छौँ। अब सुटिङ स्पट पुग्न लाग्यो गाइस। त्यो पारिपट्टि पुग्न लाग्यो भन्दा पनि अझै यहाँबाट चाहिँ हामी बसेको ठाउँबाट चाहिँ सुटिङ स्पटमा पुग्नको लागि चाहिँ अझै 10-15 मिनट लाग्छ। अनि अझ अर्को हुनुहुन्छ हाम्रो उहाँ क्यामराम्यान, उहाँ तल क्यामराम्यान दाई पर्खिनु त एकछिन, यहाँ भ्लगमा आउनु पऱ्यो, अस्ति पनि छुटेको छ, पर्खिन्न, त्यहीँ बस्नु।
साँच्चै भने तपाईँलाई भ्लग गर्न नआउँदो रहेछ।
म भ्लगर हो नि त।
भ्लग गरेर त्यहाँ कहाँ पक्र्दैन
ओइ अनि मेरो भ्लग हेरेको छैन तिमीले युट्युबमा? मेरो च्यानल छ त।
यिनीहरू घोत्रा मारिदिन्छन् होला।
अनि मैले तिमीलाई सेयर गरिनँ।
भर्खर बैस आएको छ, सीमा झ्याक्ने होला।
ए गाइज, अब तल ओह्रालो झर्दैछौँ है गाइज।
हाम्रो यहाँ बुढी आमा हुनुहुन्छ। ल यहाँ छाता बोक्नु भएको, चिसो छ एकदमै जाडो छ। बुढी आमा भन्छ ल। गाइस हेर्नु त यहाँ यस्तो छ बाटै, ढुङ्गा मुढा सबै बाटो यस्तो छ अप्ठ्यारो। यस्तो बाटोमा हिँड्दै जानु परिरहेको छ। पानी पर्दैछ हौ अलिअलि। यहाँ खोल्साको बाटो छ है गाइस, यस्तो बाटोमा। अनि यहाँ धारा छ है, के भन्छ धारा। अस्ति यही धाराको सुटिङ छ नि, यहाँ धारा है, लाले र पूजाको सुटिङको धारा यही हो।
छाता निकाल्नु न,
यति पानीमा के छाता निकाल्नु
मेकअप जान्छ नि त अहिले, यत्रो मेकअप गरेको बिहान।
जान्दैन। यस्तो बाटो छ, यहाँ जुका टाँसिन्छ। अस्ति पनि मेरो जुका टाँसियो।
हिजोबाट चाहिँ अलिकति काट्नु पऱ्यो भने लाए मात्रै हो।
यसरी हिँड्दैछन् गाउँको मान्छेहरू फोनमा बोल्दै भारी बोकेर। चौबन्दी चोली र फरियामा आजको के अरे पछ्यौरीको सुटिङ। बाटो कस्तो अप्ठ्यारो छ, ढुङ्गा मुढा, यस्तो अप्ठ्यारो बाटोमा हिँड्दैछौँ। अरू पनि आउँदै हुन्छ उहाँ तल पछाडि सबैजना। छाता निकाल्नुपर्छ क्या हो,
मैले त्यही भनेको,
पानी पर्यो गाइस। यहाँ छाता ओढेर हिरोइनहरू।
त्यहाँ बाटो बनाएको अरे।
ए बाटो बाँची हेर्नुहोस् है गाइस, यस्तो बाटो चाहिँ अप्ठ्यारो होइन। यहाँ हेर्नु भिड छ यता, यस्तो भिडमा हिँड्नु पर्थ्यो। अहिले चाहिँ अलिअलि सजिलो भएछ बाटो बनाएर। ए खन्दैछ यहाँ बाटो। अस्ति त पुरा अप्ठ्यारो थियो, अहिले चाहिँ अलिकति सिँढी बनाइ।